हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को कोमाथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को कोमाथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ। नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, हातका शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। काङ्ग्रेस कहिले सरकारमा छ, कहिले बाहिर छ। कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो भने हाकाहाकी गएर भेटेर भन्छ। माधव नेपालकोमा शेरबहादुर देउवा जानुभएको दृश्य देख्नु पनि हुँदैन है, हुँदैन है भन्दा भन्दै गएर कि बन्ने हो माधव नेपाल भनेरै आउनुभयो नि उहाँले, किन लुकाउने कुरा छ? तर रविजीलाई चाहिँ काङ्ग्रेसले प्रस्ताव गर्यो, प्रस्ताव गरेर लुकाएर गरिन्छ। पहिला हामी स्कुल पढ्दै गर्दाखेरि केटाकेटीहरू यसो भेटघाट हुँदै गर्दाखेरि, स्कुल अलिक कलेज सुरु हुँदै गर्दा उसले उसलाई, उसले उसलाई हेर्दै गर्दा मुसुक्क हाँसो भन्छ, आऊ तँलाई मन पो परायो कि क्या हो भनेर मान्छे भुतुकै हुन्थ्यो त्यतिकै। यहाँ त्यतिकै भुतुको भएका छन् रविजी। विश्वप्रकाशलाई लाग्यो होला त्यहाँनिर चाहिँ पूर्व काङ्ग्रेसीहरू पनि गएका छन्, हो के गर्ने यार, यो कम्युनिस्टहरूको सरकार हुनुभन्दा गैर काङ्ग्रेस गैर कम्युनिस्टहरूको बनाउने हो कि क्या कुरा गरेर मैले पो भने ए भुतुको भइदिइहाल्ने, अर्को महामन्त्रीले पो भन्नुभयो कि, सरिताजीले पो भन्नुभयो कि, या अर्को कोही सांसद साथीले गफ गर्दै गर्दा क्यान्टिनमा चिया खाँदै गर्दाखेरि होइन यार कम्युनिस्टहरूको भन्नुभन्दा के मिल्ने हो भन्नुभयो। त्यतिको आधारमा भुतुको हुने धन्दा बन्द गर्नुपर्छ उहाँहरूले। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री प्रस्ताव गर्ने हो भने दिनको उज्यालोमा शेरबहादुर देउवा माधव नेपालकोमा जसरी खुलेर जानु पनि दिनको उज्यालोमा गर्छ, खुलेआम गर्छ, जे गर्छ त्यसलाई निष्कर्षमा पुर्याउने ढङ्गले गर्छ। गोप्यमा लुकाएर खुसुक्क करके आँखा लगाएर यसरी प्रधानमन्त्री पदको प्रस्ताव भुतुक्क गरेर यस्तो गर्नु हुँदैन। त्यसैले यो कुरामा उहाँहरू क्लियर हुनुपर्छ। त्यसमा पनि जब गणितीय अवस्था नै माधव नेपालजी नै असहमत भइसकेको अवस्थामा छैन थिएन भने हामीले प्रस्ताव गर्नु के अर्थ हुन्छ? अनि मानिलिउँ कसैले प्रस्ताव गर्यो अरे, ल काङ्ग्रेसले संस्थागतै प्रस्ताव गर्यो अरे, त्यसो भए त्यो टोयलेट सफा गर्दै गरेको महिलाको पैसा खाइदिने मिल्ने सहमति गर्न पाइन्छ? काङ्ग्रेस, एमाले, रासोपा सबै मिलेर सरकार बनाउने अरे, निष्कर्ष के भन्दा उनको 3 लाख खाइदिने, त्यो पाइन्छ? छानबिन हुनु नपर्ने? सम्माननीय प्रधानमन्त्रीजीलाई के हतार थियो अस्ति 30 दिन पुग्नलाई त बाँकी थियो त, के हतार थियो? विश्वासको मत तात्तातो अहिलेको अहिले लिनुपर्छ भन्ने। काङ्ग्रेस गैर जिम्मेवार भएको हो? बिमिस्टेक सम्बन्धी प्रस्ताव पेश हुन दिएको हो कि होइन? लगानी सम्मेलनको अगाडि प्रस्ताव पेश हुन र पास हुन दिएको हो कि होइन? सम्माननीय राष्ट्रपतिजीले नीति कार्यक्रम प्रस्तुत गर्ने बेलामा शान्तसँग पेश हुन दिएको हो कि होइन? त्यही संसद होइन जहाँनिर बजेट पेश हुँदै गर्दा ब्रिफकेस तोडिएको घटना आउँदैछ त 2-3 दिनपछि, हेरौँ त ब्रिफकेस तोडिएको काङ्ग्रेसको कसले तोड्दो रहेछ? काङ्ग्रेसको महामन्त्री उद्घोष गरेर भन्दैछु, ल वातावरण मिल्ला, बजेट पेश गर्न दिइएला या द्वन्द्व होला, तर ढुक्क माने हुन्छ अर्थमन्त्रीजी। हिजो कुनै बेला कम्युनिस्ट पार्टीका मान्छेहरूले बजेट पेश भएका दिन ब्रिफकेस तोडिए जस्तो योचोटि जेठ 15 मा यो देशले त्यो दृश्य हेर्दैन। काङ्ग्रेस पूर्वै घोषणा गर्दैछ त। यो शालीनता हाम्रो के कमजोरी हो? त्यसैले यो बेलामा हाम्रो लामो कुरा केही पनि छैन। सहकारीमा ठुलो अपचलन भएको छ, 5 खरब रुपियाँ पैसा अपचलन भएको छ। त्यसमध्ये 2 खरब झन्डै बराबर मध्ये 91 करोड बराबरको चाहिँ गोर्खा मिडियामा आएको छ। गोर्खा मिडियामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? रवि लामिछानेजी हुनुहुन्थ्यो, कार्यक्रमको प्रस्तोता हुनुहुन्थ्यो कि रवि लामिछानेजी त्यहाँनिर प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो भन्दा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, सञ्चालक हुनुहुन्थ्यो। कम्पनीको पैसा सहकारीमा ल्याउन, सहकारीको पैसा कम्पनीमा ल्याउन पाइन्छ कि पाइँदैन? अहिलेको सचेत युवाले खोज्दै गर्दा सहकारीको पैसा कम्पनीमा ल्याउन पाइँदैन। आएको हो कि होइन? गोर्खा मिडियामा आएकै हो। आउँदै गर्दा उहाँ हो कि होइन? हो। अनि छानबिन गरौँ भन्दा कुन छानबिन? त्यसैले म तपाईँहरू सबैलाई अन्तिममा आग्रह गर्छु, अहिले देश समुन्नत बन्ने दिशामा जाँदै गर्दा सुशासनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। ढुक्क मान्नु होला, ढुक्क के मान्नु होला भने काङ्ग्रेस पार्टीभित्रको सरकारमा गएर मन्त्री, प्रधानमन्त्री, सहमन्त्री, कुनै के मन्त्री भएर कहीँ कतै कसैले सांसद हामी कसैले पनि केही कुरा गरेका छौँ भने हामीले संसदमा छानबिन गर्नलाई प्रस्ताव विधिवत रूपमा दर्ता गरेका छौँ। त्यो प्रस्तावलाई क्याबिनेटमा लिएर जाने काम प्रतिपक्षले गर्दैन, सरकारले गर्छ। गृहमन्त्रीजी, तपाईलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव काङ्ग्रेसको महासमिति बैठकले पास गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानुहोस् र आयोग बनाएर आउनुहोस् पहिलो, अनि दोस्रो संसदीय छानबिन समिति सहकारीको सन्दर्भमा आफ्नो बारेमा पनि बनाएर आउनुहोस्। योभन्दा बाहिरको विकल्पमा काङ्ग्रेस सहमत हुँदैन। काङ्ग्रेस संसदमा पनि सडकमा पनि यो बारेमा गम्भीरतापूर्वक प्रश्न उठाउँछ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म सबै साथीहरूलाई आग्रह गर्छु, 13 गते अपराह्न 1 बजे नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाले संयोजन गरेर एउटा प्रदर्शनी मार्गमा साथीहरूले राख्नु भएको छ। त्यसमा सबै साथीहरू जुट्नुहुने नै छ, हामी पनि त्यसमा पुग्नेछौँ। हामी नेपाल निर्माण गर्ने अभियानको क्रममा सुशासनको लागि, सहकारी ठगी विरुद्धको घटनाका लागि, भ्रष्टाचार विरुद्धको अभियानका लागि एकताबद्ध भएर जुट्छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्छौँ, बलियो बनाउँछौँ, लोकतन्त्रलाई समुन्नत बनाउँछौँ। नेपाल देश बन्ने दिशामा अहिले जहाँ जहाँ आइपुगेको छ यसलाई अझै गति दिएर अगाडि जान्छौँ। दोस्रो, नेपाल देश बन्नुपर्छ भन्ने बडा हुटुटीमा छ अहिले हरेक नागरिकमा, हरेक युवामा। अहिले तपाईँमा यहाँभित्र राजनीति के हुन्छ, कुन दलको बन्नुपर्छ, हामी आफ्नै दलकै हुँदै गर्दा पनि हामीलाई हाम्रो दलको बन्छ बन्दैन भन्दै भन्दा पनि हाम्रो देश कसरी बाटोमा जान्छ भन्ने हुटुटी छ। देशभित्र रहेका मान्छेमा हुटुटी छ, देश बाहिर रहेका मान्छेमा हुटुटी छ। र यो बेलामा एउटा कुरा चाहिँ भर्न जरुरी छ। त्यो भनेको के हो भने, मलाई यो कुरा एकदमै संसदमा मैले बोल्दा भनेको छुइनँ, कुनै बेला भन्न मन छ मलाई। नेपालको सपना एउटा एकीकृत सपना बनाउन जरुरी छ। कसैले मलाई सोध्यो कि विश्वप्रकाश, तिम्रो व्यक्तिगत सपना त छ, तिम्रो दलको सपना पनि छ, तर सिङ्गो तिम्रो नेपाल देशको सपना के हो भन्यो भने मैले के भन्ने, तपाईँले के भन्ने? चुनावको घोषणापत्र हामी दिने ठिकै छ, तर सिङ्गो नेपाल देशको सपना के हो? कुन सपनामा प्रचण्ड खुसी हुँदै गर्दा हामी पनि सँगसँगै खुसी हुन्छौँ? हाम्रो साझा पीडा के हो? कुन पीडामा केपी ओलीलाई पनि दुख्दै गर्दा हामीलाई पनि दुख्छ? हाम्रो साझा खुसी, हाम्रो साझा पीडा र हाम्रो साझा सपना यो बेला बन्नुपर्छ, खोजी हुनुपर्छ। देश बन्नुपर्छ भने हुटुटी भएको बेलामा। त्यसैले मैले के भन्ने गरेको छु भने नेपाल देशले जित्न बाँकी छ भन्ने सपना हाम्रो एकीकृत सपनाको सार बन्नुपर्छ। त्यो भनेको के हो भने बाल्यकालदेखि हामीलाई के पढाउँदै आइयो भने विश्वप्रकाश, तिम्रो देश कहिले हारेन, वीर गोर्खालीको देश हो। कसैले भन्यो रे कि मलाई संसारभरिको कुनै सैनिकसँग डर लाग्दैन, तर गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ भन्यो रे। वास्तविकता त्यही हो त। हामी कहिले पराधीन भएनौँ, यो सत्य हो। वीर भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरूको अघिल्तिर हामी श्रद्धापूर्वक शिर निहुराउनुपर्छ, जसको कारणले जसले लड्दै गर्दा नेपाल देश पराधीन भएन। नेपाल देश पराधीन भएन यो जति सत्य हो, पराजित भएन यो झुट हो। हामी पराजित भएको हो। 1816को सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। त्यो दार्जिलिङ हाम्रो थियो, पश्चिमको कुमाउँ, गढवाल, देहरादुनहरू हाम्रो थियो। हामीले हारेकै हो। हामीले जितेको मात्रै भनिरह्यो भने हामीमा मनोविज्ञान के भन्छ भने जितिसकेको छ नि गोर्खालीले, हामीले त संसारलाई जितिसक्यौँ नि, जित्न कसैलाई बाँकी छैन नि, आपसमै लड्ने हो त्यसपछि। तर हामीलाई सारमा के थाहा हुनु पर्यो भने देश बन्ने हुटुटी भन्दै गर्दा हामीलाई के थाहा हुनु पर्यो भने नेपालले जित्न बाँकी छ है, नेपालले हारेको है। त्यसो भन्नुको अर्थ दार्जिलिङ फिर्ता ल्याउँ होइन, कुमाउँ गढवाल फिर्ता ल्याउँ होइन, ती जग्गा ती जमिनहरू फिर्ता ल्याउन हामी लडाइँ गर्छौँ त्यो होइन। तर हामीले सोच्ने के हो भने जसरी हिरोसिमा र नागासाकीमाथि अमेरिकाले प्रहार गरिसकेपछि ध्वंस भएको जापानले त्यो युद्धको विभीषिकाबाट धुलो टकटकाउँदै आफ्ना दिवंगतहरू सबै योद्धाहरूलाई सम्झिराखेर जुरुक्क उठ्दै गर्दा जापान अमेरिकाको सामान्य सिना तानेर उभिन सक्ने अवस्था जब अर्थतन्त्रको बनायो नि, उसले जित्यो, उसले फरक ढङ्गले जित्यो। नेपालले जित्न बाँकी छ। त्यसैले नेपाल बनाउने हुटुटी हाम्रो आजको साझा सपना हुँदै गर्दाखेरि नेपालले जित्न बाँकी छ भन्ने मनोविज्ञान हाम्रो निमित्त प्रधान विषय बन्नुपर्छ।
त्यो भन्दै गर्दाखेरि हामीसँग अनन्त सम्भावनाको मोडमा आएको कुरालाई चिन्नुपर्छ। जसरी मैले भने शान्ति, संविधान एउटा प्रक्रिया, एउटा मुलुकले एउटा मार्ग लिएको छ। आज नेपाल देश संसारको पल्लो कुनामा रहेको नेपालीमा पनि हिजो नेपालभन्दा बाहिर विविध कारणले जानुभयो होला, तर बाहिर रहँदै गर्दा पनि नेपाल बन्नुपर्छ भन्ने उनमा हुटुटी छ। सजिलो छ यहाँ मञ्चमा उभिएर अझै नयाँ दलका साथीहरूले त चुनाव जितिसके पछाडि अस्ट्रेलिया र अमेरिकाको सडकमा भित्तामा हामी पोस्टरै टाँसिदिन्छौँ भनेर पनि भनिदिनु भयो फर्काउनका लागि। तर जिम्मेवार कुरा गर्नुपर्छ। नेपाल देशको जनसङ्ख्याको जुन विस्फोटक आकार छ त्यो आकार नेपालको सानो एउटा भूगोलले धान्न सक्दैन। व्यवस्थाको आँसु बगाउँदै खाडीमा गएर कसैले जीवन बिताओस् त्यो होइन। तर नेपाली काबिल नेपालीले नेपालमा चाहिएको मेन पावर जति हो, सन् 2030 मा पुग्दै गर्दा चाहिने डाक्टर 10,500 भए, 9,500 उत्पादन भयो भने 1,000 डाक्टर बङ्गलादेशबाट ल्याउनै पर्छ। 10,500 चाहिएको छ तर 12,500 उत्पादन भयो भने 2,000 डाक्टरको लागि संसारको पल्लोतिर ढोका खोल्नै पर्छ। नेपाल देशले बडा जिम्मेवार ढङ्गले सोच्नुपर्छ। 26 मिलियन जनसङ्ख्या भएको अस्ट्रेलिया हामीभन्दा 53 गुणा ठुलो छ। 29 मिलियन जनसङ्ख्या भएको, 2 करोड 90 लाख जनसङ्ख्या भएको नेपाल एउटा कोठामा बस्छ र 2 करोड 60 लाख जनसङ्ख्या भएको अस्ट्रेलिया 53वटा कोठामा बस्छ। नेपालभन्दा 62 गुणा ठुलो छ अमेरिका। हाम्रो रेसियोमा जनसङ्ख्या बन्नु पर्यो भने उसको अरबौँ जनसङ्ख्या बन्छ। हामीभन्दा 14 गुणा ठुलो छ साउदी अरब। हामी 3 करोडको हाराहारीमा छौँ, ऊ 4 करोडको हाराहारीमा उसको जनसङ्ख्या छ। साउदी अरबको जनसङ्ख्याको हाराहारीमा हाम्रो जनसङ्ख्या हुनु पर्यो भने 24 लाख जनसङ्ख्या हुनुपर्छ। त्यसैले नेपालको बढेको जनसङ्ख्या पनि हाम्रो शक्ति हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा सोच जरुरी छ। तर सँगैमा के हो भने नेपाल एउटा सानो देशभित्र व्यवस्थाको आँसु बगाउँदै कसैले देश नछोडोस्, तर संसारभरि छरिएको नेपाली जनशक्ति नेपालको समुन्नतिको लागि प्रयोग गर्ने कसरी भन्ने मनोविज्ञान चाहिँ अहिलेको लागि जरुरी कुरा छ। मिडियाका सामुन्ने उभिएर 84मा हामी जित्छौँ, जितिसकेपछि सारा संसारका नेपाली फिर्ता आउनेछन् भनिरहँदै गर्दा चुनाव जितिन्छ भने त्यसरी बोल्नुको अर्थ छैन। हामीसँग सपना जरुरी छ। हामी त्यसपछि के गर्छौँ, भएको जनशक्तिलाई व्यवस्थापन कसरी गर्छौँ। त्यसैले नेपाल देश अहिले अनन्त सम्भावना हुँदै गर्दाखेरि बाहिर पनि हुटुटी भएको जनशक्तिको मनोविज्ञानलाई, मनलाई र धनलाई कसरी गाँस्ने भन्ने कुरा हामीले सोच्नुपर्छ। आज मासिक रूपमा 1 खरबभन्दा बढी रेमिटेन्स आउँछ, 1 खरबभन्दा बढी। त्यो भनेको वार्षिक बजेट जति छ हाम्रो त्योभन्दा बढी ठुलो आकार आज रेमिटेन्स आइरहेको छ। त्यसलाई प्रोडक्टिभ कुरामा कसरी प्रयोग गर्ने? उताबाट आएको रेमिटेन्सको पैसा बजारमा तरकारीमा प्रयोग हुन्छ र भारत सप्लाई हुन्छ, डिजेल र पेट्रोलमा चाहिँ हुन्छ र भारत सप्लाई हुन्छ। ट्रान्जिट पोइन्ट मात्रै रेमिटेन्सको बन्न नदिएर यसलाई प्रोडक्सनमा कसरी प्रयोग गर्ने? उसको भिटा एउटा मोटरसाइकल, विवाह, घरजम, 2 महिनापछि फेरि परदेश जाने अवस्था छोडिराखेर उसको आयको 10 देखि 15% नेपालकै रेमिटेन्समा हालिराखेर संसारभरि छरिएका नेपालीलाई नेपालको हाइड्रोको मालिक कसरी बनाउने? यो खालको परियोजना अहिले हामीले सोच्न जरुरी छ। यी सबै कुरा सोच्नका लागि अहिले एउटा हुटुटी नेपालमा बढेर गएको छ। हामीले हिजो काम गर्दै गरेका गल्तीहरूको गम्भीरतापूर्वक समीक्षा हुन थालेको छ। एउटा गरिब राष्ट्रमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट राम्रो व्यवस्थित नभइकन 4वटा एयरपोर्ट बनाउने परिकल्पना कुन लहरमा कसले सुरु गर्यो? हामीले त्यसको जिम्मेवारी लिने हो काङ्ग्रेसले, सँगसँगैमा एमाले त्यसमा जिम्मेवारी लिने हो, कोही भाग्न पाउँदैन। मिडियाका साथीहरू हुनुहुन्छ, खोज्नु होला, काङ्ग्रेस सरकारबाट अहिले 62-63 को आन्दोलन पछाडि 8औं पटक सरकारमा बसेर बाहिरिएको छ, 8औं पटक। गुगलमा सर्च गर्नु होला, नेकपा एमाले अहिले सरकारमा 62-63 को आन्दोलन पछाडि 10औं पटक अहिले सरकारमा छ। काङ्ग्रेसतिर औँला ठडाइराखेर एमालेको कर्तव्य, एमालेतिर औँला ठडाइराखेर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले किन भैरवामा बनाउँदै गर्दा पोखरा बनाउनुहुन्न भन्ने सोचेनौँ? पोखरामा एयरपोर्ट बनाउँदै गर्दा भैरवामा बनाउनुहुन्न किन सोचेनौँ? 13 सेप्टेम्बर 2023 को डेटाले के भन्छ भन्दाखेरि भने काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टमा 114वटा जहाज ल्यान्डिङ र टेकअफ गरेर 114 पटकको रेकर्ड छ। जुन देशमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्टमा जम्मा 114 पटक टेकिएको र उडेको रेकर्ड छ, त्यो देशमा एकैचोटि 4वटा किन चाहियो? कसले तिर्ने पोखराको एयरपोर्टको त्यो 2% अरबौँ ऋणको भारी? आज यो हुटुटी हामीमा यो प्रश्नहरू संसदमा पनि यो विषय त मैले संसदमा पनि उठाउँदा राखेँ।
सभामुख महोदय, प्रधानमन्त्रीज्यू, पोखरामा बन्दै गर्दा भैरवामा किन बनाइयो, भैरवामा बनाउँदै गर्दा पोखरा किन बनाइयो, यो प्रश्न संसदमा पनि मैले सोधेँ। त्यसैले नेपाल बन्नका लागि हामी विगतको कमजोरीहरूमाथि प्रहार गरेर त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मनोविज्ञानमा पनि सोचिरहेका छौँ। एउटा डेप्ट ट्र्याप भन्ने हुन्छ नि, ऋणको पासो, श्रीलङ्काबाट हामी सिक्दैछौँ नि। अहिले श्रीलङ्काले अन्धाधुन्धसँग ऋण लियो, हाइवेमा ऋण लियो, एयरपोर्टमा ऋण लियो, बन्दरगाहहरूमा ऋण लियो, तिर्न नसकेर अन्तिममा हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारी राखेर 98 इयर्सका लागि चीनलाई लिजमा दिइयो त्यो बन्दरगाह। हामीले हाम्रो देश निर्माण गर्ने भन्दै गर्दाखेरि आएको रेमिटेन्सलाई सही ढङ्गले कसरी उपयोग गर्ने, करको दायरालाई विस्तार गरिराखेर मानिसलाई प्रेरित गरेर हामीले सस्टेन गर्न सक्ने अर्थतन्त्र बनाउनलाई कृषिमा उत्पादन बढाउने कुरालाई, आयात घटाउने कुरालाई कसरी ध्यान दिने, यी विषयहरूमा छलफलहरू, बहसहरू अहिले गम्भीर सुरु भएको छ। त्यसैले नेपाल बन्ने दिशामा गएको छ। अर्को नेपाल बन्दै गरेको दृश्य तपाईँलाई निराशा हुँदै गर्दाखेरि एउटा सोच्नु होला, हिजो 9% मान्छेले बिजुली बाल्थे, आज 91% मान्छेको घरमा बिजुली बत्ती बलेको छ। त्यो बल्दै गर्दाखेरि काङ्ग्रेसकै समर्थन गरेर उभिएको एउटा विद्यार्थीलाई काङ्ग्रेसले देशका लागि के गर्यो होला भन्दै गर्दाखेरि यति मात्रै सोचे हुन्छ, शैलजा आचार्य जुन बेलामा जलस्रोत मन्त्री हुनुहुन्थ्यो नि, उहाँकै हातबाट प्रस्तावित संसदमा भइराखेर आएको नीतिले निजी क्षेत्रलाई भित्र्याइयो विद्युत उत्पादनमा। आज नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्रीको सामुन्ने गएर भन्दा भन्न सक्नुहुन्छ, अरे प्रधानमन्त्री मोदीजी, आपको विद्युत खरीदना है कि हम लोग 10,000 मेगावाट विद्युत आपको अगले 10 साल में दे सकते हैं। यो भन्न सक्ने तागत कहाँबाट आयो? कुनै जादु मन्त्र छु मन्त्र गरेर होइन। एउटा चुनावबाट एउटा सरकार आउने बित्तिकै खोलाबाट बिजुली त्यति बन्दैन। त्यसको पछिल्तिर सुदूर त्यस बेलाको कथा छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेला निजी क्षेत्रलाई भित्र्याइसकेपछि आज देशको अवस्था नागरिकले उपभोग गर्दै गर्दा 91% घरमा बिजुली बल्यो, 9% बल्न बाँकी छ। आज इन्डक्सन चुलोहरूबाट घरमा प्याट्ट गर्दा ग्यासबाट नबले पनि इन्डक्सन चुलोले भातहरू पाक्न थाल्यो। आज सडकमा गुड्ने गाडीहरू, इलेक्ट्रिक भेहिकलहरू आउन थाल्यो, डिजल र पेट्रोलहरूको आयातको आकार घट्न थाल्यो अनि हामी भारतलाई बिजुली बेच्न सक्ने अवस्थामा पनि पुग्न थाल्यो। त्यसैले नेपाल देश एउटा व्यापारिक राष्ट्रको रूपमा चाहिँ बलियो कसरी बन्ने भन्ने सोचाइको बिन्दुमा छ। त्यसैले म नेपाल बन्न सुन्दर मोडमा छ भन्दै गर्दाखेरि तपाईँहरूलाई यसको यो च्याप्टरको अन्तिममा ठ्याक्कै एउटा कुरो गाँस्न चाहन्छु। उत्तरको चीन र दक्षिणको भारत हाम्रो लागि ठुलो समुन्नतिको एउटा आधार हो। उत्तरको चीन अहिले नै विश्वको दोस्रो अर्थतन्त्र छ। सन् 2050 को विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले के भन्छन् भन्दाखेरि भने सन् 2050 मा पुग्दै गर्दा 57 ट्रिलियन अमेरिकी डलरका साथ चीन संसारको पहिलो अर्थतन्त्र बन्न सक्छ। 46 ट्रिलियन अमेरिकी डलरका साथ दक्षिणको भारत संसारको दोस्रो अर्थतन्त्र बन्न सक्छ र केवल 37 ट्रिलियन अमेरिकी डलरमा खुम्चिएर अमेरिका संसारको तेस्रो अर्थतन्त्र बन्न सक्छ। यसको अर्थ उत्तरको मित्र र दक्षिणको मित्र संसारको पहिलो र दोस्रो धनी राष्ट्र ट्विन टावर जत्रो अग्लो हुँदै गर्दा बीचमा रहेको एउटा सानो राष्ट्र नेपाल गरिबीमा पछि छुट्न सक्दैन। त्यसैले हामीले अहिले सन् 2024 मा उभिएर सोच्दै गर्दा 30 को लागि, 40 को लागि र 50 को लागि एउटा नवीन सपनामा गाँसेर नेपाललाई लिएर जान सक्ने सोच दृष्टिकोणमा हामी छौँ। त्यसैले काङ्ग्रेसमा उभिँदै गर्दाखेरि, नेविसङ्घ बन्दै गर्दा, सम्पर्क समितिमा हुँदै गर्दा तपाईँले यो कुरोलाई मनोविज्ञानमा राख्नुहोला कि काङ्ग्रेससँग विगतको कुरा मात्रै छैन, भविष्यको सपना पनि छ। हामीले गरेका आएका कर्महरूको बदौलत देशले केही सास फेर्न सकिने केही आर्थिक कुराहरू भएका छन्। विगतमा जे कमजोरी भएको छ त्यसको जिम्मा पनि हामी लिन्छौँ। भ्रष्टाचारका जति घटनाहरू भए त्यो कुराहरू सबै हामी चाहिँ निरपेक्ष रह्यौँ, हामीबाट कमजोरी भएनन् हामी भन्दैनौँ। तर सँगैमा एउटा युवकले सोच्दै गर्दा भ्रष्टाचार नियन्त्रण गर्न देशमा सबभन्दा चाहिने कुरा के हो भन्दा कानुन हो, कडा कानुन हो। त्यो कसले बनायो भन्दै गर्दा काङ्ग्रेसले हो भन्ने कुरालाई बुझ्नलाई पनि अल्मलिनु हुँदैन। भ्रष्टाचार निवारण ऐन 2000, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 भन्छ। गुगलमा सर्च गर्नुहोस् त, काङ्ग्रेसको बहुमतको सरकार भएको बेला काङ्ग्रेसले बनायो अख्तियार दुरुपयोग अनुसन्धान ऐन। भ्रष्टाचार निवारण ऐन 2059 भन्दै गर्दा काङ्ग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी हुँदा काङ्ग्रेसको नेतृत्वको सरकारबाट जारी भयो। त्यसैले अहिले नेपाल विद्यार्थी सङ्घको सम्पर्क समितिको अधिवेशन हुँदै गर्दा सुशासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने विषयको सन्दर्भमा पनि हामीले गरेका प्रयासहरू जति पर्याप्त छन् भन्दा छैनन्, पर्याप्त भए भन्दा भएनन्। त्यसैले अहिले हाम्रो दबावको भूमिका जरुरी छ।